आज परमानन्द स्मृति प्रतिष्ठानले आयोजना गरेको धन धान्यचल महायज्ञ का सभाध्यक्ष तथा यसै प्रतिष्ठानको अध्यक्ष तथा पूर्व राज्यमन्त्री आदरणीय सुवर्ण ज्वारचन्दज्यू, त्यसैगरी यस कार्यक्रममा प्रमुख अतिथि सरस्वती 1008 सरस्वती विवेकानन्द ज्ञानानन्द सरस्वती महाराजज्यू, त्यसैगरी विशिष्ट अतिथिको रूपमा 1008 स्वामी विवेकानन्द महाराजज्यू, त्यसैगरी कथावाचक रमेश भण्डारीज्यू, त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई सम्पन्न गर्नको लागि दिनरात खट्नुहुने स्वयंसेवकहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन तथा नमन गर्न चाहन्छु। र यो धान धान्यचल महापर्व सत्यवती गाउँपालिकाको वार्ड नम्बर 6 परमानन्द नगरमा आज सुरु हुन गइराखेको छ। हामी उद्घाटन समारोहमा छौँ र यो सत्यवती गाउँपालिकामा यो जुन धान्यचल हुन गइराखेको छ, यो एउटा महत्त्वपूर्ण यो धान्यचल पर्व भएको हुनाले अब यसलाई सफल गराउनको लागि र यसको उद्देश्य जुन छ त्यही अनुसार हामीले अगाडिका कार्यक्रम गर्नको लागि यो एउटा महत्त्वपूर्ण यज्ञ हो र 7 दिनसम्म चल्ने यज्ञ भएको हुनाले अहिले हाम्रो समाजमा धर्मप्रति जुन अनास्था फैलिराखेको छ, धर्मको कारणले धर्मप्रति अनास्था फैलिएको कारणले विभिन्न खालका अराजक गतिविधिहरू, अनुशासनहीनताहरू अहिले हाम्रो समाजमा फैलिराखेको हुनाले यस्ता यज्ञबाट यहाँ हाम्रा स्वामीजीहरूको प्रवचनबाट ज्ञानका कुरा सुनिसकेपछि त्यही अनुसार एउटा संस्कार परिवर्तन हुने कुराहरू र म राख्न चाहन्छु। र भुवनजीले जुन चाहिँ दिब्रुङको परमानन्द आश्रमको मात्रै कुरा गरिरहनु भएको छ, सत्यवती गाउँपालिकामा परमानन्द गुरुले स्थापना गरेका दुईवटा आश्रम छन्। एउटा यो परमानन्द स्मृति आश्रम, यो आश्रम भयो। त्यसै गरी रुद्रवेणीको पनि परमानन्द आश्रम हो। त्यसो भएको हुनाले यी दुईटा आश्रम सत्यवतीमा मात्रै छन्। परमानन्द गुरुले जहाँ जहाँ आफ्नो दृष्टि उहाँको पर्यो, जहाँ जहाँ उहाँले खुट्टा टेक्नुभयो, ती ठाउँहरू सफल आश्रमको रूपमा अहिले अगाडि बढिराखेका छन्। तपाईहरु सबैलाई थाहा छ, रुद्रवेणीको आश्रम भनेको यो लगभग देवघाटको आश्रम बाहेक सबभन्दा वृद्ध वृद्धाहरू भएको नेपालको दोस्रो आश्रम हो। त्यहाँ वृद्ध वृद्धहरू भएको आश्रम हो। त्यो आश्रम गुरुले ब्रह्मलीन गुरु परमानन्द स्वामीजीले त्यहाँ चाहिँ आफ्नो जिम्मेवारी नलिन्जरी त्यहाँ उहाँले त्यसको लागि नजर नदिँदासम्म त्यो एकदम चाहिँ कमजोर अवस्थामा त्यो आश्रम थियो भने अहिले त्यो आश्रम एउटा चाहिँ सम्पन्न आश्रमको रूपमा त्यहाँ स्थापित भएको छ। त्यसो भएको हुनाले यहाँ परमानन्द स्वामी गुरुजीको ठुलो यो क्षेत्रमा धार्मिक जुन चाहिँ आस्था बढाउनको लागि ठुलो योगदान छ र त्यही योगदान स्वामी 1008 ज्ञानानन्द विवेकानन्दजीले त्यसलाई अगुवाई गर्दै संरक्षकको रूपमा रहँदै उहाँ यो आश्रमको पनि संरक्षक हो स्वामी ज्ञानानन्द। त्यसै गरी रुद्रवेणी आश्रमको पनि उहाँ संरक्षक हो। उहाँ संरक्षक भइसकेपछि उहाँको अन्डरमा हामीले त्यहाँका विकास निर्माणका गतिविधिहरू, त्यहाँका धार्मिक गतिविधिहरू हामीले सञ्चालन गरिराखेका छौँ। त्यसो भएको हुँदा उहाँहरूको जुन दृष्टिले, उहाँहरूको चाहिँ सहयोगले यो क्षेत्रको धर्मको लागि ठुलो चाहिँ योगदान रहेको छ। मानिस धर्मप्रति आस्थावान, धर्मप्रति विश्वास गर्यो भने त्यो मान्छे एउटा चाहिँ अर्कै खालको एउटा अनुशासित मान्छे बनाउने को त के हो त भन्दाखेरि धर्म हो। जब हामी धर्म छोडेर हामी अनैतिक अथवा चाहिँ धार्मिक विश्वासबाट अन्धविश्वासतिर हामी लाग्छौँ, त्यसपछि मानिस अनुशासनहीनता बाट आफ्नो संस्कार आदि इत्यादिबाट बाहिर जाने कुराहरू हुन्छ। त्यसो गर्दा हिन्दू धर्मप्रति आस्था राखेर हामी अगाडि बढ्यौँ भने हाम्रो चाहिँ समाज, हाम्रो चाहिँ संस्कार, हाम्रो रीतिरिवाजलाई हामीले बचाएर राख्न सक्छौँ। त्यसो भएको हुँदा हामी सबै यो चाहिँ यज्ञलाई सफल पार्नको लागि हामी सबै लागेर यो यज्ञलाई पूर्ण रूपमा सफल गराउन हामी लाग्नुपर्छ भन्ने कुराहरू राख्दै सत्यवती गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई, सबै अतिथिहरूलाई हार्दिक स्वागत गर्दै मेरा छोटा भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद।
भुवन भूषालजी, परमानन्द स्मृति प्रतिष्ठानले आयोजना गरेको यो धार्मिक कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि पूजनीय ज्ञानानन्द गुरु, विशिष्ट अतिथि पूजनीय विवेकानन्द गुरु, कार्यक्रमका वाचकज्यू, मञ्चासीन आदरणीय समाजसेवी व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण धार्मिक महानुभावहरू, मौसम प्रतिकूल छ। आज गुल्मी दरबार गाउँपालिकाको विशेष स्वास्थ्यको कार्यक्रममा सहभागी भएर यहाँ आउँदै गर्दा एकछिन ढिला भयो, मलाई माफ गर्नुहोला, कार्यव्यस्तताले गर्दा ढिला भएको भन्ने रूपमा बुझिदिनु होला। यो कार्यक्रम यो प्रतिष्ठानले विविधका उद्देश्यका साथ आयोजना गरेको छ। तपाईँहरू सबैको सक्रिय सहभागिता हामीले देखिरहेका छौँ। सबैको सहभागिता हुने, धर्मलाई सकारात्मक रूपमा प्रचार प्रसार गर्ने, खास गरी अलि पर बसेका ती नानीहरूलाई, स्कुल पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामी कुन धर्ममा छौँ, हाम्रो आचरण र संस्कार हामीले कसरी लिएका छौँ र हामी कस्तो हुनुपर्छ भन्ने बारेमा अझ बढी ज्ञान पनि दिन सकिने। पूजनीय गुरुहरूको समीपमा बस्दै गर्दाखेरि हामीलाई आनन्द बोध हुन्छ। उहाँहरूको त्यो जुन उहाँहरू विद्वान हुनुहुन्छ, उहाँहरूले दर्जनौँ ठाउँमा हाम्रै वरिपरि यहाँ उभिएर हेर्दै गर्दा पनि हामी वरिपरि दर्जनौँ ठाउँका शैक्षिक संस्थाहरू, धार्मिक संस्थाहरू, आश्रयस्थलहरू सबै ठाउँमा उहाँहरूकै प्रयासले आज संस्थाहरू अगाडि बढिरहेका छन्। यति पवित्र काममा फेरि परमानन्द नगरी खटिएको छ। आदरणीय दिदी यसमा लाग्नुभएको छ। यो पुण्य कर्ममा हामी सबैजना सक्रिय रूपमा सहभागी बनाऊँ। हामी सबैको कर्मले नै हामी सही ठाउँमा पुग्छौँ, सही गन्तव्यमा पुग्छौँ भन्ने हाम्रो साझा बुझाइरहेको छ भन्ने हामीलाई लागिरहेको छ। त्यसैले यो परमानन्द नगरीको स्मृति प्रतिष्ठानले जुन उद्देश्यका साथ कार्यक्रम आयोजना गरेको छ, त्यो आयोजना ती कार्यक्रमहरू भोलि अगाडि बढ्दै जानेछन् र यो कार्यक्रम सफलताको लागि हामी आफ्नो ठाउँबाट पनि प्रतिबद्ध सहित यसमा सहयोग र साथ दिनेछौँ। यही कुराको अनुरोध गर्दै प्रतिकूल मौसमको कारणले गर्दा धेरै बोल्न हुँदैन भन्ने मैले बुझिरहेको छु। सबैलाई मन पनि आत्तिएको छ। यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै मेरो भनाइ बन्द गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालकज्यू, परमानन्द स्मृति प्रतिष्ठान शान्ति आश्रमद्वारा आयोजित विश्वशान्ती धनधान्यान्चल महायज्ञ एवं श्रीमद्भागवत ज्ञान महायज्ञ समारोहका उद्घाटन समारोहका सभाध्यक्ष सुवर्ण ज्वारचन्दज्यू यस कार्यक्रमका प्रमुख अतिथि एवं देवघाट स्थित हरिहर आश्रमका प्रमुख संरक्षक 1008 स्वामी ज्ञानानन्द सरस्वतीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि 1008 स्वामी विवेकानन्द सरस्वतीज्यू, यस सप्ताह पुराण र धनधान्याञ्चल महायज्ञका प्रमुख कथावाचक मनोज भण्डारीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन अतिथिगणहरू र धार्मिक आस्थावान यस पावन भूमिमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त नैतिकता, अनुशासनहीनता र भौतिक उपलब्धिका बावजुद पनि हामी सुख र शान्ति प्राप्त गर्न नसकेको अवस्थामा अध्यात्मको जागरण गर्ने उद्देश्यका साथ र यो परमानन्द स्मृति प्रतिष्ठानलाई अझ विकसित र विस्तार गर्ने उद्देश्यका साथ यहाँ औषधालय स्थापना गर्ने, ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना गर्ने र यो प्रतिष्ठानको कोष वृद्धि गर्ने र अन्य विभिन्न धार्मिक पुस्तकालयको स्थापना गर्ने उद्देश्यका साथ आयोजित यस महायज्ञको पूर्ण सफलताको कामना गर्दछु। र वास्तवमा पछिल्लो समय हामीमा नैतिकतामा ह्रास आएको अवस्था छ, अनुशासनहीनता बढेको छ र यो अनुशासन कायम गर्ने सन्दर्भमा धर्म र अध्यात्मले जुन विगतमा महत्त्वका साथ भूमिका खेलेको थियो त्यसमा विचलन आउनको कारणले गर्दा जुन अवस्था आएको छ त्यसलाई पुनर्जागृत गर्नको लागि यस्ता ज्ञान महायज्ञहरूले ठुलो भूमिका खेलेका छन्। र यो सन्दर्भमा ज्ञानानन्द सरस्वती महाराजबाट यस्ता महायज्ञहरू धेरै ठाउँमा गर्दै हामीले धार्मिक जागरणको काम, धार्मिक पुनर्जागरणको काम पनि हुँदै आएको अवस्था छ। र यस सन्दर्भमा मैले परमानन्द स्वामीज्यूलाई पनि स्मरण गर्न चाहन्छु। मैले पढ्ने बागलुङ मुलपानी माध्यमिक विद्यालय सञ्चालन गर्न हम्मे हम्मे परेको अवस्थामा परमानन्द स्वामीज्यूले धनधान्याञ्चल महायज्ञ आयोजन गरेर त्यहाँ जुन रकम सङ्कलन भयो त्योबाट अहिले हाम्रो विद्यालय अत्यन्त राम्रो ढङ्गले सञ्चालन हुन सकेको छ। त्यस्तै गुल्मी र बागलुङका धेरै विद्यालयहरूमा जुन आर्थिक सङ्कट भएको अवस्थामा यस्ता महायज्ञ मार्फत ती विद्यालयहरूलाई एउटा सम्बलन रिइन्फोर्स गर्न सफल भएकोमा उहाँप्रति पुनः स्मरण गर्दै उहाँप्रति हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र यस्ता महायज्ञबाट शान्ति सुव्यवस्था अमन चयन कायम गर्नको लागि, मान्छेलाई अनुशासित गराउनको लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। हामी स्थानीय प्रशासनको एउटा अहम भूमिका भनेको समाजमा शान्ति सुव्यवस्था र अमन चयन कायम गर्ने हो। त्यो काममा यस्ता धार्मिक क्रियाकलापले ठुलो सहयोग पुर्याएको हामीले महसुस गरेका छौँ। र यो धनधान्याञ्चल महायज्ञबाट मलाई लाग्छ जुन अपेक्षाका साथ, जुन सङ्कल्पका साथ यो कार्यक्रम गरिएको छ त्यो सङ्कल्प पुरा हुने कुरामा म पूर्ण विश्वस्त छु र यसमा सबैको साथ सहयोग रहोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँको शान्ति 7 दिनसम्मको यो पुराणमा शान्ति सुव्यवस्थाको व्यवस्थापन गर्नको लागि तपाईँको पालिकाको प्रहरी र हाम्रो स्थानीय प्रहरीलाई पनि मैले निर्देशन दिन चाहन्छु। र यो पुराण निर्विघ्नतापूर्वक सम्पन्न हुनको लागि सबै तहबाट र स्वयंसेवकले समेत महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने अपेक्षा राख्दै यस ज्ञान महायज्ञको पूर्ण सफलताको कामना गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।